नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
322को थियो भने 322 प्लसको तपाईँको 556 प्लसको पछाडि चाहिँ तपाईँको भयङ्कर डबल
जसरी बढेको छ त्यसरी नै घटेको छ भने जस्तो खालको सिनारियो देखिन्छ यो नारायणी विकास ब्याङ्कमा।
डबल त नभनौँ होइन, चाँदीको गएको भए डबल हुन्थ्यो, यसमा चाहिँ डबल।
लगभग एउटा जुन हिसाबले बढ्यो र लगभग अहिले 45% को हाराहारी झरिसकेको पनि छ र यो एउटा एरियामा आएर चाहिँ
50 राम्रो छ यो एभरेज लाइनलाई ब्रेक गरेर र पछिल्लो तपाईँको 30 नोभेम्बरको चार्ट डिसेम्बरको मात्रै कुरा गरौँ, डिसेम्बरको आज 28 तारिक डिसेम्बरको सबैभन्दा ठुलो हाई भोल्युम चाहिँ धेरै रकम बराबर कारोबार भएको चाहिँ डिसेम्बरको हाई भोल्युममा भन्ने कुरा हो।
थोरै सम्हालिने प्रयास चाहिँ गरेको छ। अब यसको के हामीले किन्ने बेला भएको हो त भन्ने खालको कुरा नै आउला हैन। अब यो खालको सिनारियो चाहिँ अलिकति माथि पनि देखिएको थियो हैन।
यसपछि थोरै इन्डिकेटरहरू हेऱ्यौँ भने इन्डिकेटर वाइज जाँदा एमएसिडीको अब सिग्नल लाइन र एमएसिडी लाइन क्रस हुने यो लेभलमै दुइटै आइपुगेको छ।
थोरै माथि यो एरियामा पनि थोरै केही सम्हालिने प्रयास गरेको थियो, माथि जान सकेन। अब यहाँको सिनारियो पनि हामी हेर्दैछौँ। अब धेरै घटिसकेकोले अलिकति पोजिटिभ मुभ आउन सक्छ कि भन्ने हो।
एमएसिडीको हिस्टोग्रामको आधारमा हेर्नु भने एकैचोटि चाहिँ टार्गेट भन्ने एमएसिडी लाइन बनिराखेको छ।
अब यसको पछिल्लो समयमा हामीले भोल्युम देखेकै छैनौँ हैन। भोल्युम चाहिँ आउनु पर्यो। यदि भोल्युम आउँदैन भने चाहिँ अब माथि जान त्यति सजिलो छैन।
बिस्तारै इन्डिकेटरहरू जान्छ तपाईँले आरएसआई
त्यसले गर्दाखेरि यही भोल्युममा त आउँदैन, जाँदैन। अहिले जम्मा 4000 5000 किता दैनिक कारोबार भइराखेको छ।
50 वरिपरि कारोबार
सो अब यसमा अलिकति जो खेलाडीहरू हो, खेलाडीहरू निस्किँदै गएको हो कि भन्ने खालको सेन्टिमेन्ट पनि देखिन्छ। यद्यपि अब यसलाई बाई गर्ने सोच्नु भएको छ भने अहिले रिसेन्टली हात चाहिँ नहालिहालौँ हैन।
मिडल ब्यान्डको आधारमा हेऱ्यौँ भने मिडल ब्यान्ड यसको मिडल ब्यान्डभन्दा माथि सस्टेन नहुन सक्ने
एउटा लेभल यसले ब्रेक गर्नु पर्यो, केही नभए पनि यहाँ क्लोजिङको हिसाबले हामीले हेर्यौँ भने अब त्यस्तो धेरै टाढा त छैन हैन, अलिकति नजिकै देखिन्छ।
यसको आधारमा लेभल पिभोट पिभोटको लेभल पनि ब्रेक गर्न यो एउटा सुपर ट्रेन्ड
अब हामीलाई मेन चाहिने भनेको एक दुईवटा कुराहरू चाहिँ के हो भने तपाईँले यो एरियामा किन्नुहुन्छ भने तपाईँको टार्गेट कहाँ रहन्छ भन्दा यो एरियामा किन्नुहुन्छ भने यो एरियामा टार्गेट रहन्छ, यो एरियामा स्टप लस चाहिँ तल 890 मा रहन्छ तपाईँको हैन।
एभरेजको कुरा गर्नुपर्दा 200 दिनको कुरा गर्ने हो भने 50 दिनको 200 दिनको चाहिँ अझै माथि यो बक्सकै रेसिस्टेन्स रहिरहेको तल 50 दिनको।
अब होइन भने यहाँनिरको एउटा सिनारी चाहिँ के देखिनु पर्यो भने एउटा मुभ जानु पर्यो अनि हायर लो बनाएर अनि हायर हाई बनाउनु पर्यो, एउटा हाई क्रिएट गर्नु पर्यो, अर्को हायर हाई क्रिएट गर्नु पर्यो, एउटा हायर लो त हुनै पर्यो हैन।
अब सिम्पल धेरै नै बाई पोजिसन त गरिरहँ भन्ने खालको सिनारियो छ।
त्यो खालको एउटा स्ट्रक्चर चाहिँ यहाँ देखियो भने, बुलिस स्ट्रक्चर देखियो भने मात्रै हामीलाई यसमा चाहिँ अगाडि बढ्न सजिलो हुन्छ होला।
यो त्यो नै पाटोमा जानुपर्छ भन्ने लाग्दैन। अहिले हामीले भनेको कुरामा सेयरहरूलाई राइट टाइममा सेटल गर्ने खालको सिनारियोमा चाहिँ अगाडि बढ्दा उपयोगी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नत्र अहिले धेरै घटेको छ, अब घट्दैन भन्ने सेन्टिमेन्ट बनाएर बाई गर्न चाहिँ अलिकति मूर्खता हुन्छ कि भन्ने लाग्छ।
यो लागि भन्दाखेरि हामीले योभन्दा अगाडिको लेभलभन्दा तल
अब भोल्युमको विषयमा त हामीले कुरा गरिहाल्यौँ। अब तपाईँको आरएसआई पनि ओभरसोल्ड जोनमा छ।
यो 2600 20को हाराहारीभन्दा माथि गएर सस्टेन गर्न सेलिङ साइडमा रहेको सूचना बाइङ साइडबाट बाइङ सोच्नको लागि चाहिँ करिब करिब हामीले 2680भन्दा माथि गयो होस् भन्ने अपेक्षा राख्न सकिन्छ।
अब यो तलतिर आउँदाखेरि नै हामीले अलिक क्लोजली वाच गर्ने त तल आउँदाखेरि नै हो हैन। अब एमएसिडीले पनि थोरै पोजिटिभ देखाइराखेको छ। अब यसको पोजिटिभ जुन देखाइराखेको छ त्यसको बारेमा हामीले चाहिँ ट्याक्क अब यो ठिक छ भन्ने हिसाबले हेर्नको लागि चाहिँ अलिकति एउटा स्ट्रक्चर मैले भनिहालेँ, एउटा बुलिस स्ट्रक्चर चाहिँ बन्नु पर्यो भन्ने नै हो हैन।
त्यो हिसाबले मैले चार्ट प्रस्तुत गरेँ। लगभग हामीले यो लेभललाई हेर्न सक्छौँ। यो लेभलको ब्रेक नै हाम्रो लागि चाहिँ
अनि त्यस पछाडि हामीले अरू जस्तो पिभोटलाई हेऱ्यौँ भने तपाईँको सपोर्ट 1 भन्दा तल छ, यो अलिकति आउनु पर्यो।
2600 2600 90 यो
सुपर ट्रेन्डलाई हेऱ्यौँ भने यसले 1100 भन्छ, 1100 अलि 960 छ, 140 बढ्ने पर्ने देखाउँछ।
03 दुईवटा लेभल अब यसको ब्रेकको अवस्थामा चाहिँ हामीले बल्ल बाइङ सिनारीमा हेर्न सकिन्छ लाग्छ।
बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने मिडल ब्यान्ड टेस्ट गरेको देखिन्छ। 50 दिनको मुभिङ एभरेज धेरै नै माथि छ हैन। 200 दिनको मुभिङ एभरेजले ओभर गरेको छ, क्रस गरेको छ भनेपछि अझै यसमा अझै बाई गर्नको लागि यदि धेरै घट्यो भने पनि त्यति धेरै उपयुक्त हुने देखिँदैन।
प्रस्तुत गर्दा त्यस पछाडि एक साइडमा
अनि तपाईँले बाई गरिहाल्यो भने एउटा 890 को स्टप लस राखेर टार्गेट चाहिँ यहाँ तपाईँको यो एरियातिर हुन्छ, यो एरिया भनेको 1060तिर हुन्छ भनेपछि त्यस्तो धेरै रिस्क र रिवार्ड हेर्ने हो भने चाहिँ त्यस्तो धेरै रिस्क रिवार्डमा चाहिँ डिफ्रेन्ट देखिँदैन।
आजको नेप्सेको अपडेट यति नै राख्न।
त्यसले गर्दाखेरि त्यति धेरै पोजिटिभ चाहिँ छैन भन्ने लाग्छ है। सो अझै स्टिल वेट एन्ड सी नै गर्ने खालको सिनारी हो कि भन्ने लाग्छ। यदि यसमा ट्रेडिङ गर्ने सोच्नु भएको छ भने अझै अलिकति पर्खाउनु पर्ने हो जस्तो लाग्छ। दुईवटा लाइन हामीले एउटा यो रातो लाइन क्लोजिङबाट र यो निलो लाइन चाहिँ हामीले यो विकबाट तानेका छौँ हैन। दुईवटा एउटा प्यारालल च्यानल जस्तै बनेको छ। अब यसको मैले भनिहालेँ पहिलो टार्गेटको रूपमा त हामीले 1060 जतिको एरिया राख्न सक्छौँ, 100 रुपियाँ छ। तलतिर आउँदाखेरि तपाईँको 890 को चाहिँ के हो त स्टप लस हो भने त्यस पछाडि त्यसमा चाहिँ 70 रुपिस देखिन्छ तल हैन। 70:100 देखिन्छ भनेपछि रिस्क रिवार्ड चाहिँ 1.5 पनि छैन। त्यसले गर्दाखेरि अलिकति हाई रिस्क चाहिँ हुनसक्छ है। सो थोरै वेट एन्ड सी गर्ने हो कि एक दुईवटा क्यानलहरू अझै हेर्ने हो कि भन्ने लाग्छ। एनएबिबिसी जसरी बढ्यो त्यसरी नै घट्यो। अब निस्किन सक्नेहरू निस्कनु भयो होला, निस्किन नसक्नेहरू अझै स्टिल वेटिङ गरिराख्नु भएको छ होला, एभरेजिङ गर्ने सोचिराख्नु भएको छ होला। एभरेजिङ गर्नको लागि पनि अलिकति राइट टाइम कुर्नुपर्छ कि भन्ने लाग्छ।
Thank you for watching.